प्रतियोगिता 2069को ग्रान्ड फाइनलमा को कार्यक्रममा आजको हाम्रो आकर्षक व्यक्ति, प्रमुख अतिथि, नेकपा एमाले केन्द्रीय सदस्य तथा अहिले हुन गइरहेको स्थानीय निर्वाचनको धरान उपमहानगरपालिका।
टप 11 र टप 10 मध्येबाट आज भन्दै हुनुहुन्छ अखिल गायनको विनर र अखिल नृत्य प्रतियोगिताको विनर, दुवैबाट विनर हुनुले पाउनुहुनेछ नगद रु 10,000को साथमा गायन विधाबाट 3 महिनाको लागि फ्री स्कलरसिपमा म्युजिक क्लास त्यो प्रदान गर्नुभएको छ। आदरणीय गायक गुरु अलङ्कार म्युजिक एकाडेमीका गुरु हुनुहुन्छ विनोद प्रियदर्शी, उहाँको लागि प्लिज एकचोटि। र त्यस्तै गरी हामीलाई नृत्य विधाबाट विनर हुनुहुनेलाई 3 महिनाको क्लास निःशुल्क गर्नुभएको पनि जानकारी गराउन चाहन्छु। त्यो हामीलाई प्राप्त गर्नुहुनेको मलाई नाम म आयोजक टिमका हाम्रा शोभाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु भने हामीलाई गायन तर्फबाट फर्स्ट रनरअप र सेकेन्ड रनरअप हुनेलाई 50% छुटका साथमा म्युजिक क्लास 3 महिनाका लागि छुट गराउनुहुने अलङ्कार म्युजिक एकाडेमीलाई विशेष धन्यवाद दिँदै फेरि पनि टप 10 5जना हुनुहुन्छ, उहाँहरूको सरी टप 11 6जनाले 60% चाहिँ यहाँले तिर्नु हुनेछ र 40% छुटका लागि अलङ्कार म्युजिक एकाडेमीले 11जनालाई विशेष छुटका साथ म्युजिक सिकाउने जानकारी गराउँदै गायन विधाबाट सेकेन्ड हुनेले पाउनुहुनेछ नगद रु 7,000 र थर्ड हुनेले पाउनुहुनेछ नगद रु 5,000 भने नृत्य विधाबाट पनि नगद रु 5, 10,000, 7,000 र 5,000को साथमा प्रमाणपत्र ट्रफीको व्यवस्था गरेको जानकारी गराउँदै यहाँहरू सबैजनालाई यथास्थानमा बस्नको लागि हार्दिक अनुरोध गर्दै जानुभन्दा अगाडि एकचोटि प्लिज यहाँहरूको लागि thank you so much.
शुभकामना व्यक्त गर्दै आगामी वैशाख 30 गते हुने विद्यार्थी भाइ बहिनीहरूको, युवाहरूको विशेष भूमिका हुने भएकोले म यहाँहरूलाई हार्दिकताका साथ यो चुनावी अभियानमा सबै क्षेत्र, वर्ग, जाति, सबै तहको तबकामा पुगेर नेकपा एमाले जिताउने अभियानमा लाग्न म हार्दिक नम्र अनुरोध गर्न चाहन्छु। यो देश अहिलेको बङ्गलादेशबाट बनेको असंवैधानिक सरकारलाई म विनम्र अनुरोध गर्न।
म प्रशान्त सागर राई भाइ हामीलाई सम्पर्क गर्नुहुन्छ। सानोभन्दा सानो।
मेरा साथीहरू अथवा मेरो भाइ अथवा जो पनि हुनुहुन्छ है पार्टिसिपेट।
यस कार्यक्रमका सभाध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित अतिथिगण र दर्शकको रूपमा उपस्थित सम्पूर्ण उपस्थित दर्शक दीर्घ, यहाँहरूमा सबैजनामा हार्दिक अभिवादन। गर्मी छ, गर्मी भए पनि अबको प्रतियोगिताले यो गर्मीलाई शीतलता प्रदान गर्नेछ भन्ने मैले अपेक्षा राखेको छु। आज हामीले विशेष गरेर टप 11 अर्थात् 11 जना प्रतिस्पर्धी मध्येबाट प्रथम, द्वितीय र तृतीय।
नेसनल जियोग्राफी च्यानल हेर्नु भएको छ? छ कि छैन नेसनल जियोग्राफी च्यानल? तपाईँहरूलाई म भन्छु, नेसनल जियोग्राफी च्यानल हेर्दा मलाई अहिले गठबन्धनको याद आउँछ, याद आइरहेको छ। नेसनल जियोग्राफी च्यानल हेर्दा सुन्नुहोस्, ठुलो एउटा शेर हुन्छ, शेरका पछि पछि गठबन्धनहरू वरिपरि खेलाइरहेका हुन्छन्, पछि पछि पछ्याइरहेका हुन्छन् गठबन्धनले। कोही चारवटा गठबन्धन हुन्छन्, कोही 20वटा गठबन्धनले शेरलाई खेलाइरहेको छ। अहिले नेकपा एमाले त्यही जियोग्राफी च्यानलको शेर जस्तै छ। मुलुकको सबै।
यो कुरा पनि बुझ्नुपर्ने जरुरी छ। त्यसैले म उत्तम रावती यदि तयारी।
लुकी छिपी चुपचाप माया लगाउनु। यही यही।
चिन्तन दुख्यो कि अरुण सुसाउँदा, मन सबको रुन्छ कि दुःख दिएको बेला, छातीभरि सङ्गीनहरू झरिएको बेला, माथि माथि पर्यो सुकेटार तल फुङलिङ बजार।
डान्स त डान्सै हो भनेर आएको, त्यतिकै प्रतियोगितामा भाग लिनु त हो नि भनेर लिएको जस्तो देखियो आज चाहिँ।
गीता लिम्बू, तारा तामाङ, रश्मिना राई, अमिषा राई, सोनिया गुरुङ, इच्छिंसा लिम्बू, प्रशंसा चामलिङ राई मध्ये को को हुनुहुन्छ? त्यस्तै गरी टप 5मा पर्ने नाम
सास फेर्नु गाह्रो पर्यो सर।
यहाँहरूकै 7 जना मध्येबाट अर्को नाम रहेको छ
निलो कुर्ताले, हरियो कुर्ताले सर।
Any guess?
ए सर, तल छेउको दाइ।
अमिषा जिमी। र टप 5मा पर्ने अर्को नाम रहेको छ 5 जना 6 जना मध्येबाट टप 5मा पर्ने अर्को नाम रहेको छ
दाइ साइडको
बिए फर्स्ट इयरबाट हुनुहुन्छ रश्मि निर्णायक उहाँको लागि जोरदार तालीले साथ पनि इच्छिंसा लिम्बू। कङ्ग्रेचुलेसन। र अब भने टप 3मा पर्नेहरूको नाम 4 जना मध्ये
दुईजना,
एकजनाको नाम वाचन गर्न चाहन्छु। टप 3मा पर्नेहरूको नाम रहेको छ प्रशंसा चामलिङ राई। र मसँग 3 जना हुनुहुन्छ, एकजनाको नाम वाचन गर्नेछु,
जामा लाउने दाइ
रश्मिना राई, त्यस्तै गरी अमिषा जिमी र सोनिया गुरुङ मध्येबाट टप 3मा पर्ने अर्को नाम रहेको छ
रश्मिना, रश्मिना दाइ,
रश्मिना राई। यहाँहरू टप 3। अब भने म विनरको नाम वाचन गर्नेछु र त्योभन्दा अगाडि सोनिया गुरुङ र अमिषा जिमीलाई पनि मध्ये आयुष्मान राई। कङ्ग्रेचुलेसन। र मनिका कट्टेल मध्ये एकजना बन्नुहुनेछ विनर, त्यो नाम हो अडियन्सबाट एनी गेस? विनर हुने त्यो।
गर्नुहुने त्यो नाम रहेको छ अखिल गायन प्रतियोगिता 2079 को विनर बन्नु भएको छ मनिका कट्टेल। कङ्ग्रेचुलेसन। र सामुएल बस्नेत यानि कि सेकेन्ड बन्नुभएको छ भने उहाँले प्राप्त गर्नुभएको छ दुवै 136.5 37। र यहाँहरूलाई विशेष बधाई तथा शुभकामना। र फर्स्ट, सेकेन्ड र थर्ड हामीले मिलाएको छैन, तर उहाँहरू आफै सुरुदेखि नै मिल्नु भएको रहेछ, एकदम क्रम मिलाएरै। तर हामीले राखेको छैन, उहाँहरू नै मिल्नु भएको हो, एकदम मिलनसार यो मित्रता हो। त्यसैले यहाँलाई अलिकति पर बस्नको लागि अनुरोध गर्दै, पुरस्कार तयारी गर्नको लागि अनुरोध गर्दै म गायनको सकिसकेको इच्छिंसा लिम्बू, रश्मिना राई र प्रशंसा चामलिङ मध्ये त्यो नाम हो यानि कि यो अखिल नृत्य प्रतियोगिताको तेस्रो स्थान हासिल गर्ने सेकेन्ड रनर बन्नुभएको छ
बिचको दाइ।
रश्मिना राई।
मैले भनेको नि दाइ।
यहाँलाई विशेष कङ्ग्रेचुलेसन। र अखिल नृत्य प्रतियोगिता 2079 को विनर बन्नु भएको छ
चलिदिनुपर्छ अब बख न, उसँग जान्छ होला नि त भाइ।
त्यो नाम हो
यिनीहरूको लड्छु भन्दा म।
इच्छिंसा लिम्बू। कङ्ग्रेचुलेसन। विनर हुनुभएको छ भने प्रशंसा चामलिङ राई सेकेन्ड यानि कि फर्स्ट रनर बन्नुभएको छ। अब भने हामी पुरस्कार वितरण गर्नुभन्दा अगाडि